यता चाहिँ चिया पाक्दैछ। यता चाहिँ विवश बिहान बिहान विवशले आगो बाल्दै होइसिन्छ।
म चाहिँ आगो बाल्दैछु। मैले चाहिँ आगो किन बाल्छु भने बिहान चाहिँ घरमा धुवा उठ्नुपर्छ अरे। पहिला राजाको पाला, महेन्द्रको पालामा चाहिँ बाहिर धुवा उडेन भनेदेखि त्यसको घरमा मान्छे भोकै छ कि जा भनेर पठाउँथे अरे। अनि
अनि विवशको पालामा पनि त्यस्तै हो।
मेरो घरमा चाहिँ धुवा उडेपछि मैले चिया पकाएँ भने जस्तो हुन्छ नि त।
बल्छ त आगो। ल बल बल, इज्जतको सवाल छ विवशको बल।
मेरो इज्जतको सवाल छ। म आगो बाल्न सक्ने मान्छे हो नि, आगोमा पकाएको मान्छे हुँ, आगै बालेको मान्छे हुँ, आगोमा हरेक चिज गर्ने मान्छे।
के बसाल्ने यता अब आगोमा के बसाल्ने?
अब यता तातो पानी बसाल्ने, दुध बसाल्ने एकतिर।
यहाँ यस्तो छ कि दुईवटा चुलो छ कि हाम्रो, एकतिर बालेपछि दुईतिर जान्छ आगो।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको पिरिन मान्ने धार त ठुलो छ। दुध तताइहाल्छु ल।
हस्,
है हजुर। है
किन रहेछ दुध खनाएको छ न।
फर्सी फर्सी फर्सी
के हो ड्याडी त्यो फर्सी कि के हो?
यो ठुलो फर्सी,
फेरि आए है।
खसी पछिको फर्सी, यो त फुक्लेको छ, फुक्लेको
दसैँ पछिको हिजो पलासी हालेको छ, बिहिबारले हालेको हिजो।
कहिले?
ओ my God,
कस्तो मार हान्नु भयो अहिले, भक्कै पार्नु भयो त एकैचोटि,
कस्तो राम्रो फर्सी है ड्याडी यो त।
यो अर्कै जातको फर्सी।
भक्कै हान्नु भयो त एकैचोटि।
यो अर्कै फर्सी हो।
बिरुवालाई मासु भनेर आएको होला।
ओहो, यो त तरकारी खाने छ फर्सी हो त ड्याडी। तरकारी
त्यही त, यो त खाने हो कि भनेर छुट्याएको क्या, आज अलिअलि खाइएछ,
अलिकति तरकारी
एकै सर्टमा हो।
एकै साथमा गयो।
मैले खुकुरी नफुक्ने बनाएको थिएँ नि हिजो।
यो चाहिँ काटौँ त अलिकति,
दुध उम्ल्यो होला उता भित्र बसालेर आएर।
यो चाहिँ है
के चाहिँ
अलिकति पकाइदिउँ कि भनेको, उसिनी हेरौँ कस्तो रहेछ भनेको।
खाइएन
दामी रहेछ त फर्सी त है।
यस्तो चारवटा फर्सी ल्याएको छु।
कुमार घरमा
ए hello guys, hello guys, boiling milk, boiling tea,
Boiling tea, boiling Bibas Basnet,
man on the work,
man on the work, man on the दायाँ बायाँ दायाँ बायाँ,
floor, man on the floor.
Man on the दायाँ बायाँ दायाँ बायाँ।
चिया खान बोलाउँ सबैलाई अब। चिया खाउँ चिया खाउँ चिया खाउँ भनौँ।
चिया पाएको, चिया पाएको, चिया खाउँ, पहिला चिया खाउँ आउनु ल, चिया खाउँ अनि त्यसपछि बाहिरको फर्सी सर्सी पकाउला ल आउनु।
चिया खान नपाएर बिहानदेखि चटपटी भइसक्यो।
छटपट्टि भइसक्यो, चिया खान नपाएर ल आउनु। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको पिर्न घर निधार त ठुलो छ।
छै छ
नाच्नु न यहाँ आऊ आऊ आऊ।
है नाच।
बिहान बिहान के नाच्नु? त गाउँघरमा ढुङ्गाको चुलो छ। ड्याडी मम्मी नाच्ने त?
ल आउनु नाच्नु।
ल
बा नाच्नुहुन्छ।
नाच्ने हो ड्याडी?
ल,
दिनु त लु, चिया हाल, चिया
भाग्यको आज बनाउने, आज ड्याडीको एकछिन फुर्सद भयो होला, मैले एकछिन फुर्सद मलाई मिलाएर ट्याक्क बनाइहाल्ने।
ड्याडीको र विवशको एउटा टिकटक बनाउनु भन्ने कुरो थियो हिजो है।
त्यति गर्मी भइगयो, गर्मी ढिलो भाग्नु नपर्ने।
यो हो गाईलाई खोले
हातमा के भएको त्यहाँ? केले काटेको कि पोलेको के हो? यतापट्टि नारीमा के?
यहाँ दाउराले हिजो दाउराले काटेको।
आमामा, यो त माया प्रेममा बिछोडमा औँला चिरे हात चिरे जस्तो भएछ त अनि नारी।
ए त्यस्तो के गर्ने अब बुढेसकालमा, त्यस्तो गर्दिनँ। जुना चाहिँ ल्याउनु बिर्सेछु।
ऊ
ए फेरि
यत्रो धेरै त म खान्न नि, यो किरा लागेको त खान्न नि, यो पाके काँचो चाहिँ हो खाने भनेको मैले।
जुनार चाहिँ बिर्सेछु भन्नु कहाँ किरा लागेको हुन्छ हो र?
अँ हरियो हरियो चाहिँ किरा लागेको हुन्न, यो त पुरै किरा लागेको हुन्छ।
हो म त पाकेन पाकेन लागेको छन् भनेर यी पो ल्याएको त।
अँ
हरियो चाहिँ मिठा।
ठ्याक्कै म फेरि ल्याइदिन्छु त्यसो भए।
होस् होस्, पर्दैन, यही खाइहेरौँ अहिले।
सिस्नोले पोलीको
सिस्नो अहिले गरम काट्नु पर्थ्यो नि, गरै भएर सिस्नो ऊ हरियो चाहिँ रसै रस।
इस झ्याम्मै सिस्नोले हानेको नि।
पानीले धोइहाले ठिक हुन्छ।
सिस्नो र पानी सकिहालिन्छ नि।
आमा झन् मरिन्छ। हरियोमा चाहिँ रस हुन्छ।
ए म त पहेँलो फेरि लिएर आउँछु त्यसो भए।
पर्दैन अहिले, अहिले पर्दैन अब।
एउटा फर्सीको चोटीको मम्मी कताबाट काट्यो काट्यो,
ए अलिअलि त तामतुम पारेर ल्यायो हुन्छ नि।
यसो हेरेको पात पात काट्दै थिएँ, एउटा चाहिँ काटिएको कि
के हुँदैन, आलु बोकेर पाठेर खोल्यो हुन्छ।
यो चाहिँ काटिएको, यस्ता टन्नै फलेका छन्।
ओहो, पाठालाई खोलेरै मान्छेलाई खोले हुन्छ होला है मम्मी, यो त
खाने हो कस्तो राम्रो राम्रो फर्सी छ नि त्यहाँ, हरिया यस्ता यस्ता छन्।
अलिक गोलोवाला मिठो हुन्छ होला कि लाम्चो भन्दा। गोला लिएर जानुपर्छ, काठमाडौँ लिएर जानुपर्छ, काठमाडौँ लिएर जानुपर्छ, मिठो हुन्छ नि फर्सी।
अँ फर्सी के लानु यहाँदेखि काठमाडौँ फर्सी
अँ मिठो हुन्छ के, उहाँ गएर तरकारी झन् कस्तो मिठो हुन्छ अनि।
सब ल्याएर। के छ खबर केटो अन्टी लबर, केटो अन्टी लबर। ओहो यो चाहिँ पाठालाई घाँस रहेछ। बाछालाई नि एकमुठै झुन्ड्याउनु पर्छ। अलिक चिसो रहेछ। यस्तो गरेर दुई दोहोरो बनाउने, टनक्क कस्ने, सुइँ सुइँ घुमाउने। हस्, एउटा पाठालाई एउटा पाछालाई भोजन गराउने के भोजन। भाइ यहाँ नाच त आऊ, म गीत गाउँछु यहाँ आऊ, म आऊ तिमी। आहा के छ खबर केटो अन्टी लबर, केटो अन्टी लबर। भाइलाई गीत कुन मनपर्छ भनेको अन्टी लबर अरे। जन्मिनु नपाए अन्टी लबर भन्नु जाम न तँलाई। आहा के छ खबर आऊ समाऊ नारी मेरा तिम्रै नाम। जिब्रो झर्ला भान्जा कति निकालेको। ल यहाँ चाहिँ हाम्रा बाछा छन्। आछा बाछाको मामा त आछा हुन्छ त है, कसरी घोच्छ कानमा। ओइ नतर्से नतर्से भान्जा हुन्, बर हुन् बर दुइटा। कसरी राम्रो छ हेर नि।
पाटेरी हेर न, पाटाले कुटेर गु खाँदैछ पाटा। पाटा खाऊ खाऊ।
यो यहाँ छ नि। यति भएपछि यिनलाई दिनभरि नै पुग्छ, किनभने भर्खर दुध खाँदै हुन्, धेरै घाँस खाँदैन। ल ल खाऊ।
आन्टी
अब यहाँ पाठा छन् फेरि उतापट्टि पाठा छन्। भान्जा ऊ रियाज भिडियो खिच्ने त्यसै त आत्तिएका छन्, कुकुने जसो गरेका छन् है आफ्नो भान्जा आउँदा नि। ल ल
अरू पाठा कहाँ गयो? अरू पाठा कहाँ गयो?
अरू पाठा अरू कहाँ छन् र? पाठा छन् यहाँ अरू नि
दुईटा उल्टै छन्।
दुईटा चार पाँचवटा छन् त यहाँ पाठा। लु यति भयो यिनीहरूलाई नि अहिले ल पुग्यो। अब यो बाख्रालाई के हाल्ने हो भनेर मलाई थाहा छैन। यो बाख्रालाई यत्रो पाइरहेको छ फेरि हेर मान्छे है। आयो आयो बस ल बस, यसलाई नि अलिकति घाँस हालिदिन्छु, अब गाईलाई हालिदिन्छु, त्यसपछि मेरो काम सकियो। फेरि आमै लाजको घुम्टो घरैमा छोडेर पिरातीको पछ्यौरी ओढेर आजैलाई आइज।
गाडी गरेर बस्छु।
खुलेर पिरती लगाइदेऊ हे घरमै छोडी आऊ तिम्रो लाजोइलाई। अब एउटा बाख्रालाई अलिकति हाल्छु थोरै, यो बाख्राले कति खाला र, यति खाला ल ल भयो।
ल मै म हालिदिन्छु। ल मै खाउँ।
मेरो त हात यस्तो छ अनि
मेरो चाहिँ फेरि यहाँ लसुन केलाई सकेर उठाएर फाल्नु छ, उडेर लसुनको बोक्रा संसार हुन्छ।
मम्मी मै खाइछु त।
रुगा मर्सी लागेकोलाई म खानाले चाहिँ
रुगा लाग्यो नि, अब केही हुँदैन, त्यो औषधि एउटा खानुपर्छ भरे।
यताबाट पास गरौँ है, म त त्यहाँ थपिदिन्छु।
मैले अघि दिउँसै खाइसकेँ एउटा।
खानुभयो?
रियाज पनि औषधि हो भन्दै खाँदै गर्दा झन् बेला बेला
त्यो होइन, अर्को औषधि नै चाहिँ हिजोको ट्याब्लेट।
औषधिले चाहिँ खाइछु ट्याब्लेट।
औषधि नै चाहिँ खाएको मैले बच्चाको चाहिँ।
ए त्यो औषधि दादालाई भन्नु पऱ्यो है,
ल Immunity booster विवाहलाई चाहिँ होइन, एउटा कुरो चाहिँ एउटा काम गरेपछि खानुपर्छ कि मै।
के औषधि अरे? इम्युनिटी।
ल एक गिलास अझ
मलाई त यस्तै हो, एउटा काम गर्ने मोही खाने,
मम्मी थाप्छु अलिकति त्यसमै। अब यति विवश सघाउनुपर्छ है।
अब म खान्न है।
तलको झन् बाक्लो चाहिँ विवश दहीलाई फिटेर बनाएको त हो मै।
3 कप भइसक्यो अनि। ओहो 4 कप
कति भइसक्यो? जेठामा आउँछ नि।
अहिले जाउँ नि बेलुका फेरि।
भोलि यो शिवलाईको गाडीमा।
कति नै भयो जस्तो हिसाब म हामी गरिहाल्छौँ।
हजुर
के गर्नुहुन्छ हिसाब?
होइन अनि यो ल्याउनु त है बिचरा, ऊ पनि आज खाउनु भनेको पैसा ल्याउनु, पैसा ल्याउनु, यसलाई पैसामै ठुलो
पैसा दिनु त परिहाल्यो नि व्यापार। अनि
होइन बाबु, खाएपछि तिर्नु पर्ने भाइ। नखाइकन हामी मुरे जान्छौँ, चरीकोट जान्छौँ, तामकोसी खान्छौँ, भात खाएर पैसा दिने कि भात नखाइ के दिने?
कतै कतै पहिला तिर्ने
पहिला पहिला काउन्टरमा पैसा बुझाउने, त्यसपछि अनि बल्ल लिने के।
सिस्टम त छैन नि त। तर पनि
होइन, त्यो आफ्नो आफ्नो चलन हुन्छ ठाउँ अनुसारको।
के गर्छ खै,
के ल्याउनु भयो? त्यो मासु हो?
घर आउनुभन्दा आउँदैनन्।
भाइ
म छैन, मह
मासु हो त्यो?
होइन
बाले मह खान बोलाउँदैछु नि त, खोइ त मह। अनि
अब फेरि ल्याउँछ नि।
के ल्याएछु त अहिले?
के हो त त्यो?
अनि
यही अब यही गरेर
के हो है बा, यो चिज हो कि छुर्पी हो?
छुर्पी छुर्पी छुर्पी
होइन। खोइ आज 3 जग्गाको 360 भन्छ।
यो छेर्पी नै हो, छेर्पी हो।
त्यो
दुर्खा
ए छुर्पी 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 चुरोटमा दलेन लेख्छ बाले फेरि।
बाबुलाई दुर्गा अरे, दुर्गा अरे
सुर्ती दुर्गा होइन, दुर्गाको काका चाहिँ हो यो,
दुर्खा दुर्गा होइन क्या?
राम्रो छ है।
अहिले चिया खाएर खानु, चिया खाएर बा,
ए बाबु राम्रो छ, कमर छ, राम्रो हुन्छ कि।
चिया खाएर खान्छु है बा। माथि यसो कोठामा सुत्नु पऱ्यो भनेर गएको, ट्याक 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 गरेको आवाज आयो।
होइन होला?
कस्तो म अनि म बिरालोले ढोका हानेछ कि भन्छु होइन, अनि निन्द्रा लागेन नि डिस्टर्ब गरेर।
बिरालोले यस्तो ढोका हान्छ र?
होइन माथि चाहिँ सानो सुन्ने हाल्ने झ्याल थियो नि त।
ए
अनि मलाई कसले मलाई यस्तो डिस्टर्ब गर भनेर तल आएको त यहाँ बन्चरोले दाउरा चिर्दै।
म हो, म यहाँ अहिले भरे भोलि सेल पकाउनलाई चाहिन्छ नि त,
अँ सेल ए अँ
त्यसको लागि हो के।
मासु पकाउनु चाहिँ चाहिँदैन।
मासु पकाउन पनि चाहियो।
आनन्द भयो नि त होइन।
अलिक मसिनो भएपछि ठिक हुन्छ नि त।
यो माइलो अङ्कलले चिर्दिएको अरे दाउरा, छाप्राको छम्ने अङ्कलको भाइ माइलो अङ्कल, एउटा दाउरालाई एउटा मुढालाई दुई फक्लेटा मात्रै बनाएको छ,
को माइला अङ्कल भने? अँ अँ ए
चिरेकै छैन क्या। अनि त्यसरी कहाँ हुन्छ अनि? यस्तो दाउरा चिर्ने नि हुन्छ, यत्रो चाहिन्छ दाउरा त पालो। अनि पो धुवानी हुँदैन, मजाले बल्छ होइन।
ओ ओ
झाडा टार्ने काम गर्दा हुँदैन नि त, काम त कम्प्लिट गर्नुपर्ने हो। खोइ काकाले के गरे गरे,
ओहो डेन्जर छ है दाउरा चिराइ चाहिँ।
अब अलिकति ल्याउँछु।
चुलोमा होइन यसरी अनि टक्क दाउरा चाहिँ यहाँ मुनि यसरी मिलाएर दाउरा राख्ने ठाउँ छ कि यहाँ मुनि चाहिँ दाउरा तातिरहेको छ। अनि यहाँ यताबाट चाहिँ यहाँ आगो हाल्ने, दाउरा हाल्ने, यतापट्टि बल्छ, यतापट्टि पनि आगो बल्छ कि दुइटा, एउटा एकतिर हाल्दाखेरि दुईतिर आगो, दुईवटा भाँडा बसाल्न मिल्छ कि।
पकाउँछु नि, एकैछिनमा पकाइहाल्छु नि।
तर जेनरली चाहिँ यतातिर खाना पकाउने, यतातिर चाहिँ पानी तताउने हो
हजुर अघि आउनु भएछ नि।
कि।
अघि त उता पानी दर्क्यो, फेरि भान्जीहरू थिए त पाहुना
कस्तो के
हजुर
भान्जीहरू।
के लिएर आइसु है
को भान्जी? उता हजुरहरूको भान्जी?
अँ तर खोर्सानी ल्याइदिएको अब छन् त छन् कि छैन यहाँ,
खुर्सानी?
ओहो यो त
अब भएको ल्याइदिएको
ओहो कति धेरै
साह्रै राम्रो कुरो ल्याउनु भयो तपाईँले।
खोर्सानी।
ल्याइदिइसक्यो त।
पानी आयो क्या टिप्दै टिप्दै
काँक्रो त हामीले आफै टिपेर लिएर आयौँ।
हो ल्याएको हो।
ल्यायौँ
ए खुर्सानी त कति राम्रो खुर्सानी रहेछ त अनि है।
हो र?
ए कति राम्रो छ कि खुर्सानी त।
जम्मै झरेर भुइँभरि छान्ना छान्ना पाक्नै दिँदैन क्या, कुहिएर जम्मै भुइँभरि छ।
के भएको होला अहिले त?
के भएको भएको पानी।
चिया
ए आइपो सकिन्छ रहेछ।
ए बिच्देऊ त सकिहालेछ नि।
के गरेको होला नि यिनीहरूले, के गरेको होला
ओहो लिएर जाउँ लिएर जाउँ। ए हात त यस्तो भएछ,
हेर
केही रुमालले छोपिदिएको भए नि त हुन्थ्यो नि त।
हात त हुन्छ, दुख्छ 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 दुख्छ।
दुखाउँछ नि।
ल लानु लानु।
त्यस्तै त।
हेर हात, बच्चाको हात चाउचाउमा चोपेको रे भगवान्, हेर्न नसक्ने बच्चाको हात। त्यही भनेको है। छ्या। आज चाहिँ च्याउको तरकारी चाहिँ रियाज पकाउँदैछन्, पुरा लेखको च्याउको झोल।
आजको सेफ यसको
अनि त्यसपछि यतातिर चाहिँ एकतिर चाहिँ मासु चाहिँ यो टाउको फ्राई छ यहाँ चाहिँ, अनि यहाँनिर चाहिँ प्याज फ्राई हुँदैछ, अनि यो गर्दन फ्राई हाल्ने त्यहाँ चाहिँ। यता मम्मी ड्याडी चाहिँ ढिकी।
ड्याडीले के कुट्नुहुँदो र?
अहिले बिबसाएर कुटिहाल्छ नि छोडिदिन्छ न।
म नि त्यस्तै गर्छु।
ए कमाल हुन्छ, कुटिहाल्यो भने कहाँ पर्खेर बस्छ, डढो कि जस्तो पो लाग्यो है मलाई। अनि ढुक ढुक पारेन
दुख्ला दुख्ला ढिकीलाई, ढिकीलाई दुख्ला रियाज, अलिक बिस्तारै गर।
माझमा,
दुख्यो ढिकीले, दुख्यो के,
छोड्दैन छोड्दैन, छोडिदेऊ छोडिदेऊ है बाबु, छोडिदेऊ ल, छोडिदेऊ
त्यस्तो तेर्सो हुँदैन, माझमा कुट्नुपर्छ।
दुख्यो दुख्यो रियाज, दुख्छ भनेको बिस्तारै गर।
ल, छोड।
त्यसो
के अरे उसो
कुट्छु बरु। बत्तीको जिम्मा हाल्यो भने कता पुऱ्याउनु?
पुग्दैन माथि त। त्यसै हाम्रो यहाँ उम्लिरहेको छ च्याउ। मासु चाहिँ
नाच्यो
पर्खिनुहोस् नि हामी।
गीत बजाउनु न, नाच्छु।
उता मम्मीले ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर मादल बजाइरहेको छ त।
नाच्छ भन्छ।
रियाज टाउको त यो हो क्या हो, तिमीले गलत ल्यायो क्या हो?
मैले दुइटा भाँडा लिएर आएको, मलाई केही नभन्नु।
हो नि, चलन
उल्टो उल्टो पकाइगयो क्या।
अन्त फेरि कुट्नुपर्छ है
पर्छ।
3-4 घन्टै लाग्यो नि मलाई आज वारी र पारी गर्ने भयो।
भोलिको चाहिँ।
वारी पारी अघि यता जानु पर्थ्यो, त्यसै के पुगेका थिए मान्छे।
अनि यो भाग धेरै डढेछ, औँला टाँसिन्छ अरे भोलि पर्सि।
अँ अँ अँ
अनि त्यो भएर यहाँ नहुने हो, जिरी लानु भनेर अहिले चाहिँ त्यो ट्रिटमेन्ट गरेर मिल्छ भने आजै लानु, गाडी साडी व्यवस्था भयो भने नभए भोलिसम्म लानु भनेर फिर्ता पठाइदियो।
पठायो। रन्छ डक्टर रहेछ।
अनि डक्टर आएकी छ नि त एउटा लेडिज, हिजो अस्ति भर्खर फोटो देख्दै थिएँ मैले,
ए
डक्टर भन्नाले मेडिकल अफिसर कि स्पेसलिस्ट नै हो? एमओ होला।
यहाँ म होला
अँ
अनि भोलि जिरी जानु म त हेरिन डर लाग्छ।
बिजोक है तेरि त्यत्रो बच्चाको त पानी चुहिएर तप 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 चुहिन्छ, अनि त्यस्तो के हुन्छ
अनि त्यसले अलि केही लगाइदिने केही गर्ने
आज जिरी आजै लानु पर्थ्यो कि गाडी खोजेर।
लाएर अनि यस्तो त्यो प्रत्येक औँलाको उसमा मलमहरू लाएर छुट्टा छुट्टै बनाएर अनि फेरि बाहिरबाट यसरी बेरेर दुईवटा इन्जेक्सन लाएर ल्याएको छ। ल्याउन चाहिँ अब मिल्छ भने सकेसम्म भरसक आज नै लानु।
आजै लानु।
यदि केही गरी अब तपाईँहरूलाई साह्रै समस्या हुन्छ भने अब यातायातको अलि असुविधै छ, भोलि
अब अहिले नि त एम्बुलेन्स खोज्या भए त पाइहाल्थ्यो नि,
एम्बुलेन्स त पाइन्छ नि, मैले भनेको एम्बुलेन्स पाइन्छ भन्छ,
खर्च एम्बुलेन्सलाई बढी तिर्नु पऱ्यो
तिरे पनि त। अनि अब
बच्चाको कुरो हो नि त।
बच्चाको।
उताबाट त्यो भाइ चाहिँ नि फोन गर्दै थियो, त्यो अङ्कलको छोराले अहिले लैजाऊ भन्दै थियो, भन्न चाहिँ अब के गर्छन्।
ए अँ अनि तैँले यहीँ ल्याइदिस्?
अँ यहाँ मोडमा ल्याइदिएँ, अनि त्यहाँ आन्टीहरू आएर बसेका छन्, उता लिएर गएँ, अनि म चाहिँ यता झरेँ।
ए अँ हामी अब के गर्ने, घर जानु
अब के गर्नु र है, अब गर्ने त यति हो, गरिहालेँ, अब त्योभन्दा अरू गर्नु।
त्यति त्योभन्दा बढ्ता के गर्नु। अनि माथिबाट तँ चाहिँ एक्लै आइस्, अरू अघि गएका मान्छे?
अब गएका मान्छे हिँड्दै आउँदैछन्।
ए
भिडियो के भयो आज?
भिडियो मैले हस्पिटलको नेट मागेर हालेँ
भयो?
त्यहाँ बसुन्जेल उसले काम गरेको
ल ठिक छ, ल बधाई छ साथीहरू।
होइन
आज विवाहलाई खादाले सम्मान गरौँ, ठुलो समाजसेवा गरेर आइसकेको छ।
लाग्यो नि। अनि कति 5 बजीदेखि 4:30देखि हो है कुदेको, तल र माथि बाहिर पानी।
कुदेको मान्छे अहिले कति बजे? 8, 9, 8:30 भइसक्यो।
सोलुखुम्बुको हस्पिटल काम छैन, केही काम छैन सोलुखुम्बुको हस्पिटल।
नेपाल सरकारलाई भनौँ न त एकचोटि के छ भनेर।
सोलुखुम्बु यो के अरे यो लिखुपिके गाउँपालिका चौलाखर्काको हस्पिटल केही पनि काम छैन।
सल्लाह डक्टर छैन रहेछ।
डक्टर त छैन आफ्नो ठाउँमा छ, तर सबै सोधी खोजी गर्ने, अनि लास्टमा यहाँ हुँदैन केही पनि नगर्नु भनेर कमसेकम यसो होइन वास गर्न मिल्थ्यो भने त फर्स्ट एड त हुन्छ नि त।
फर्स्ट एड
जस्ताको जस्तो गएको त्यस्तै फर्काइदिनु भयो, भएन त्यहाँ केही पनि भएन क्या, केही पनि।
हस्पिटलमा फर्स्ट एड पनि भएन। ल यो चाहिँ लाजमर्दो कुरो भयो होइन। यो चाहिँ सोलुखुम्बु लिखु पिकेको कति
छोरा पनि हेर्नु भने एउटा फोटो खिचेर कसलाई पठाउनु भयो, लिखु पिकेको है सोलुखुम्बु।
उहाँ डक्टर हुनुहुन्थ्यो होला, उहाँ कोही अरू असिस्टेन्ट मेडिकल केही हुनुहुन्थ्यो होला, अनि उहाँले चाहिँ डक्टरहरूलाई पठाउनु भयो होला।
अँ
डक्टरले चाहिँ अब
त्योभन्दा बाहेक केही गर्नु भएन। 3जना हुनुहुन्थ्यो स्टाफ, त्यो कर्मचारी मात्रै भारी, के गर्नु त्यस्तो, कमसेकम एकजना राख्नु, एकजना असिस्टेन्ट राख्नु, एकजना मेन राख्नु, दुईजना हल्का त हुन्छ मान्छेलाई होइन।
हो हो हो
यो पृथ्वीलाई बोझ नराख्दा हुन्छ क्या भार।
हो।
सोधी खोजी छैन के छैन, अनि त्यो घाउ देखेर नर्सै डराइदिने, म त डराइ डराइ नर्स डराइदिने, आमा कस्तो घाउ भनेपछि के गर्ने होइन। मैले नि हुन त म नि डक्टर नर्स पढेको भए त्यस्तै हुन्थ्यो होला, यता बिरामीमा आएपछि उता कुद्थेँ होला, म नि हेर्न सक्दिनँ है। तर यस्तो चाहिँ पहिलोचोटि देखेँ क्या मैले, है तेरि आमा म घाउ।
भन्न खोजेको सोलुखुम्बु त रामेछापको हस्पिटल ठिक छ भन्न खोजेको।
यता त फेरि डक्टर आउनुभयो,
त्यताभन्दा यता ठुलो होला नि त हस्पिटल कि उस्तै हो, एउटै हो, एउटै हस्पिटल।
एउटै त हो नि पालिकाको हस्पिटल त्यस्तै त हो नि होइन।
अँ
डक्टर आउनुभयो, चट्टै हेर्नुभयो, ल अब मैले यहाँ गर्ने गरिदिन्छु, त्यसपछि तपाईँहरू भएसम्म मिलेसम्म आजै जिरी।
अँ अँ
अब बर्न सेन्टर भनेको कहाँ छ, चरीकोट छ कि?
अँ अब कीर्तिपुरमा छ काठमाडौँको।
अँ हो चरीकोटमा छ कि अब
कस्तो लाइट हल्लियो यहाँ बढी भएर जाऊँ त।
यहाँ नजिक कहाँ छ भन्नुभयो।
अँ
मैले अब जिरीमा चरीकोटमा मलाई छ जस्तो लाग्दैन भने मैले जानेको कुरो।
अँ अँ अँ
त्यसो भए अब कहाँ हुन्छ, सकेसम्म एकचोटि जिरी लानु, जिरीमा हुनसक्छ, नभए काठमाडौँ लानु भन्नुभयो।
अँ
त्यो भएर म अहिले आएँ। अनि त्यो घाउमा बिना सिटीको ओखतो सोखतो के के हालेर बसेर त्यत्रो चिलचिल,
कसरी चिन्ने?
पछाडिबाट बुवा के बुवा भन्नु।
म त भिजेँ होला कि जुत्ता नि भिज्यो होला होइन।
किन पानी परेर?
अब बाटोमा के खोलै त छ नि भान्जा, यो यति काम मेरो यो रुममा राखिदेऊ न, यति काम गर्दैन मेरो भान्जा है।
ए ल माथि रुममै लगेर राखेर खाटतिर जता राखेर आएन हुन्छ उता।
ल ल फेरि पाहुनालाई काम गराउने भन्छौ तिमी है।
कुन खाटमा? मलाई कुन रुममा?
उतापट्टि जहाँबाट हेलमेट निकाल्थ्यो त्यो एउटा भुइँमा राखिदिनु हुन्छ, त्यो दराजतिर भुइँमा।
तल्लोपट्टि के गर्नुभएको यो? म कुटौँ?
छैन,
अब म कुट्छु ल, अब आएँ नि त।
भइसक्यो।
भइसक्यो। अब
त्यो रो र त्यो नानी यस्ती बुहारी कि
हो
त्यस्तो बिजोग, त्यो बच्चाले बच्चा पाएपछि गाह्रो हुँदो रहेछ।
ठुलै मान्छे भयो भने त रुन्थ्यो होला नि, रुन त अब अलि बढी आत्तिए होइन।
रो र
होइन अलिकति
त्यसलाई घरको पनि
जुत्ताबाट चाहिँ पानी छिर्यो क्या मेरो खासमा, खोलै खोला जस्ता छन् रोड त। अनि फेरि बच्चा बोकेर अलिक अप्ठ्यारो हुने कि, बच्चा नबोकेर हो भने चाहिँ
बच्चा च्यापेर
फेरि अब बच्चा पनि अरू बिरामी भयो पो भन्नु, हातको बिरामी छ।
हात ठोकेला भन्ने डरले बुवा बुवा भन्न जाने कि रहेछ भर्खर, फेरि बुवा नरे नि जाने कि।
कति वर्षको है?
2 वर्ष फागुन पुग्छ।
एउटा कुरा रोचक कुरा देखाउँछु कि म, यहाँ हेर्नु है, अलि नजिकबाट देखाउँ न। यहाँ मासुको क्वान्टिटी हेर्नु होइन, अनि भातको क्वान्टिटी हेर्नु।
अनि खाने मान्छे हेरौँ यहाँ यस्तो हो क्या।
आलु पनि भुटेका थियौँ आज हामीले त।
आलु नि छ, आलु भुट्यो खाने बिहोस्। त्यहाँ मुनि छ है मम्मी आलु त,
च्याउको झोल खाँदैनौ?
खोइ तिमीलाई खाना
मैले ल्याउँछु।
के ल्यायो है?
मैले त ल्याइदिएको छु।
अनि ऊ दुध
दुध खोइ त?
अहिले ल्याउँछु नि।
ल खाउँ मम्मी खाउँ।
मम्मीलाई खाइदिएछु अब रस।
म यहीँ हालेर ल्याउँछु अलिअलि, थोरै यति हाल्छु अहिले।
ल खाउँ खाउँ सबैजना मिलेर खाउँ है। ल सबैभन्दा मासु धेर चाहिँ मेरै मर्छ फेरि। ए भान्जा कम कति छ?
छ।
भान्जा फेरि यो टाउको नखाने अरे कि खासमा मेरो टाउको परेर हो कि। डेले टाउको यस्तो फ्राई मिठो लाग्यो कि सुप हालेको?
यही मिठो है।
फ्राई नै मिठो है टाउको त मम्मीलाई।
यस्तै मिठो हुन्छ, मलाई चाहिँ यस्तै मिठो हुन्छ। कस्तो
हुन्छ मिठो छ। उताको टाउको यताको गर्दन।
टाउको र गर्दन दुई थरी मासु छ कि यहाँ।
रियालले त्यो टाउको खाएन है, खानु चाहिँ यतो बेस।
नै नै नै।
खाऊ खाऊ, टाउको खायो भने टाउको दुख्दैन कि भन्छ, खाऊ न।
टाउको मासु चाहिँ अलिक नरम होला है।
सबैजना भाषा टिभी हेर्न जानुभयो। लास्टमा म यहाँ ड्राइभर परेँ। के गर्नु यस्तो छ होइन जिन्दगी। सबैजना सँगै वरिपरि हुँदा चाहिँ काम गर्न रमाइलो लाग्छ मलाई, कोही पनि नहुँदा चाहिँ मलाई फेरि अल्छी लाग्छ। फेरि टेबल पुछ्नु छ के हो मम्मी हो?
जेठी आमाले
जेठी आमाले पठाएको बट्टा के फिर्ता ल्याएको बट्टा।
अब आफ्नो थोत्रो सोत्रो जे भए पनि सफा त राख्नु पऱ्यो नि।
पर्छ पर्छ।
सबै चिज नयाँ हुन्छन्, सबैको राम्रै हुन्छन् भन्ने छैन। आफ्नो छ नै यस्तो थोत्रो के गर्नु, टल्काएँ मैले। अब जस्तो छ त्यसैलाई सिँगार्ने होइन त,
हो
के होइन?
हो हो।
कति वर्ष भइसक्यो यी टेबल त, म जन्मिँदाको टेबल हो नि। त्यो चाहिँ मैले गफ लाग्यो होइन। म जन्मिँदा सानो थिएँ नि, यत्रै थिएँ अरे। यो त रुँदा रुँदै मर्छ भन्नुहुन्थ्यो अरे मम्मीले, तर म मरिनँ, यत्रो भएँ अहिले।
हो र मम्मी
हो
रुँदा रुँदै हिरिक्क सास जाला जस्तो थिएँ अरे क्या म।
दुब्लो।
है मम्मी, है
हो हो
हो कि होइन भन्नु त ल, त्यति कुरो भन्नु त।
हो। ल म चाहिँ सुत्न हिँडिसकेँ अब।
अब म नि थानको मुन्टो सकेर आइहाल्छु ल नि।
के छ धानको मुन्टो?
अब यो बढाइदिन्छु नि।
चुलो झिकिराख, बढाउनु पर्दैन, बिहान बढाउँछु अब।
हो ल सुत्नु त्यसो भए।
ठुलो हुन्थ्यो अब, आज दुःख गर्नु पर्दैन अब, दिनभरि यताउता गरेर थाक्यौँ।
आज दुःख अलि थाकेको पनि छु म आज। के भन्छ नि, चिकन त चल्ला त पाखा लागेको छ नि त।
भारत चिया
लास्टमा त स्वाद आउँछ।
दुई टुक्रा चिकन चाहिँ यहाँ साइडमा राखेको थियो, लास्टमा मुख मिठो गर्न।
चिया त क्वालिटीको बनाइछु, क्वालिटीको बनाइछु चिया त।
हजुर खान्छौ त क्वालिटीको चिया तिमी? खान्न नि। के हो?
नाङ्लो लडो त्यहाँबाट गुडेर गएर बिरालो दुईचोटि तर्साइसक्यो आज। पहिले बिरालोले तर्साउँछ, कहिले नाङ्लाले। खानु खानु,
आइज त भाइ, यो तिन तले एउटा ड्याडी खानुहुन्छ, भाइ चाहिँ यो तिन तले खाँदैन, यो चाहिँ खानु।
म खान्न, मलाई भइसक्यो।
ल अनि आगो त मजाले बल्छ दुध त, म त्यही हेर्नु लागेको थिएँ, छैन।
के आयो मम्मी यहाँ पस्नु है। रात्रि भोजन हुँदैछ। रात्रि भोजनको लागि म फेरि गिलास लिन जानुपर्ने भयो नि त।
जुका खै त?
जुका त यहाँ लागेको रहेछ, यहाँनिर लगाएर चिरिक्क पारो यी है, अनि यस्तो गरेर यसरी लियो है, काठमा लगेर यस्तो भनेको दुई टुक्रा
अँ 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 अनि अनि
भइगयो त्यो भोटले
सुकुटी बनाइदिएँ मैले त्यसलाई।
ल जुस यता राखेर म खाँदिनँ ल।
समात्नु त भन्छ म खाउँ खाउँ।
अँ म त खाँदिनँ, नखाने नखाने।
सबैजनाले अलिअलि।
कस्तो लिम्बू पानी भनेको फेरि
जिस्काउनु पायो भने त्यो अनि जिस्काइहाल्ने क्या मामा पनि।
भयो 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 भनिहाल न।
जिस्काउ। अनि तिमीले मलाई कस्तो जिस्काउँछौ नि?
त्यो अलिअलि जिस्काउनु त मामा भान्जा बिच भइहाल्छ नि त। अनि
त्यसो भए मैले नि त थोरै जिस्काएको भने। लु भन्नु त एकचोटि
निम्बु पानी
लिम्बू पानी भनिहाल्छन् क्या।
हाँस्दा हाँस्दा त अनि के के भनिन्छ भने। आमा
टक्क टिभी हेर्दै यस्तो छ क्या हाम्रो अहिले यतिखेरको। म खान्न है, तिनजना मात्रै ल्याइदिएको मैले कप।
ल
चिनी बढी मिठो।
मिठो मिठो
चिनी बढी।
मलाई ऊ चाहिँ मनपर्छ क्या, गुवावा चाहिँ मनपर्छ क्या यसमा, यो भन्दा नि मिक्स रहेछ यो त, ककटेल रहेछ क्या।
टेस्टी एन्ड रिफ्रेसिङ भने नि त।
निद्रा लाग्ला थियो, के रिफ्रेस हुन्थ्यो, रातभरि निद्रा नलागेर। ल खाने खाने यति खानु
राति निन्द्रामा उठेर एक कप खानुपर्छ ठिक्क हुन्छ।
भयो, अब भोलि खाम्ला, राई भोलि खाम्ला।
म पनि खाँदिनँ।
मै खान्छु भने जस्तो गर्छु त।
राखिदिउँ यहाँ, भोलि खानुहुन्छ। ल सुतौँ।
अहिले हामीले कुरौनी खायौँ।
टोइलेट जानुपर्छ।
20 कप खायौँ। यो चाहिँ कहिले?
अस्तिको दिन।
ओहो,
अनि आन्टीले बिहान ल्याइसक्यो यो, त्यो किवीसँगै ल्याइसक्यो यो। ए
यी काकीले नि के के ल्याउँछन् ल्याउँछन्, अलिक भाका गर्छन्। बिडी किनिदिनु पर्ने, त्यही बिडी
किनिदिनु पर्ने आन्टीलाई बिडी, अब किनिदिउँला नि।
ल्याएकै छैन। के हो भने रातो रङ पो लगाएको त यसमा त नि।
कहाँ रातो रङ छ है,
बिउ तिम्रो रातो रङ लगाएपछि त ल।
दुधै रहेछ दुधै।
पुरै झोल ला,
ओहो,
ऊ त्यो थालमा के छ?
केही छैन।
दुधै रहेछ यसमा त।
पोको पारेर ऊ त्यता राख्ने, बिरालोले खान्छ बाहिर दिन ढोकामा राख्यो।
यो बिगौती चाहिँ पुरै उ रहेछ क्या, आलो रहेछ क्या, आलो आलो है, धेर नसुकेको बिगौती रहेछ।
पानी नसुकी,
टिका लाउनु पर्दैन होला है यसको त।
पानी भैँसीको त पर्दैन,
भैँसीको त पर्दैन।
भैँसीको टिका लाउनु पनि पर्दैन।